युद्धजी भर्खर जानुभयो सुटिङमा, बिहेभन्दा अगाडि नै यसरी आउनुहुन्थ्यो। अब बिहे गरेपछि युद्धजीलाई हिरो बनाउने रहर छैन सायद।
सुटिङमा।
बिहे गरेपछि तपाईँले यही फर्स्ट टाइम सुटिङ सायद यसकै गर्नुभयो होला होइन?
सुटिङ, हजुर हजुर।
आइटमबाट किन सुरु गर्नुभएको?
ऊ आफैमा पटाका हो होइन, उसको राम्रो डान्स नभए तापनि उसको चाहिँ फेसियल एक्सप्रेसनले चाहिँ एकदम कभर गर्छ।
मेरो राम।
पुरा पुरा
धेरै काम गरेको छ नि, तर पूजा र मैले चाहिँ धेरै गरेको छु।
तर सम्झनाले चाहिँ के भन्न ठान्छ भने म डान्सरै होइन।
ऊ डान्सर होइन पनि, बिहा गरेपछि झन् राम्रो होइन।
आज आउँछु आज आउँदिनँ त्यस्तो कुरा हुन्छ। कहिले आउँछस् भन्नुहुन्छ, कहिले एक्लै फिल गराउनै महसुस भएको छैन, यहीँ नजिकै छ छोरी भन्ने हुन्छ।
मम्मीले एक्लो फिल त गर्नुभएको।
गाली म पनि जहिले नि हो गाली, अहिले पनि गाली गर्ने हो। फोनमा पनि भेटेपछि नि यो कहिले सुध्रिँदैन भने जहिले, त्यही भएर आमाको गाली पनि एउटा आशीर्वाद जस्तो लाग्छ।
त्यो मचानको त मचानको राम्रोसँग बलेन है केटा हो। मचानको त्यो।
ओके, मध्यरातको 12 बजिसकेको अवस्था छ र यो रातको 12 बजे म यो चोबारको एकदमै बिचमा छु, एकदमै डाँडो चोबारको डाँडाको बिचमा छौँ हामी र एकदमै चिसो छ। यो चिसो मौसममा तपाईँले पूजा शर्माजी यहाँ किन हुनुहुन्छ थाहा पाइसक्नुभयो। कल्ली भन्ने एउटा फिल्म छ जुन फागुनको 1 गतेबाट आउँदैछ। किरण नेपालीको निर्माणमा लक्ष्मण सुनारको निर्देशन यो फिल्ममा छ र यो कल्ली भन्ने फिल्ममा पूजा शर्माजीको इन्ट्री कसरी भयो हामी सबभन्दा पहिला यहाँनिर सोध्छौँ, तपाईँ कल्लीमा कसरी भित्रिनुभयो?
अब कसरी भित्रिने भन्दाखेरि पनि उहाँहरूले अप्रोच गर्नुभएको थियो, अनि यो आइटम सङ छ भनेर, अनि गीत सुन्दाखेरि पनि एकदमै राम्रो पनि लाग्यो। राम्रो लागिसकेपछि गीत अब हामी त आर्टिस्टहरूलाई जहिले पनि राम्रो गीत आइसकेपछि त्यो लोभ भइ नै हाल्छ होइन, किनभने हामी त आर्टिस्ट नै लोभी भनेर नै भनिन्छ, जे चिज पनि आफूले नै गरौँ भन्ने खालको। जुन चाहिँ मैले आइटम अहिलेसम्म गरेको पनि थिएन, अनि त्यही हो फर्स्ट टाइम हो र फर्स्ट ट्राई गर्दैछु। अब रामजी लामिछाने उहाँले गराउँदै हुनुहुन्छ, त्यही हो, त्यसरी नै भएको।
अब मैले अहिलेसम्म सुनेअनुसार चाहिँ राम्री भन्ने शब्द एकदम सुनिरहेको छु मैले। कति राम्री समथिङ केही छ, क्या राम्री?
क्या राम्रो। हजुर।
तपाईँ कति राम्री, क्या राम्री, तपाईँ कति राम्री?
अब सबको आफ्नो नजरमा हुन्छ कि दादा, अब कसैलाई मै नराम्रो लाग्न सक्छ, कसैलाई धेरै राम्रो लाग्छ, कसैलाई ठिकै राम्रो लाग्छ, त्यो त आफ्नो नजरको कुरा हो, त्यही नै हो।
तपाईँले चाहिँ आफूले यसो टक्क ऐना हेर्दा आफूलाई कति राम्रो लाग्छ?
मलाई म त्यस्तो त हेर्दिनँ, म राम्रो नराम्रो भन्दा म मनको चाहिँ राम्रो व्यक्ति हुँ भन्ने चाहिँ फिल हुन्छ, त्यही हो।
ओके, किरण नेपालीजीसँग तपाईँको पोइ पऱ्यो काले भन्ने फिल्म पनि एउटा गर्नुभएको थियो, त्यो ट्युनिङले पनि यो गीतमा तपाईँलाई काम गर्न अलिक मद्दत गर्यो होला है।
होइन, त्योभन्दा अगाडि नै उहाँले धेरै फिल्म त गरिसक्नु भएको थियो, तर अब यसमा चाहिँ कुरा हुन्छ नि आइटम सङमा चाहिँ, किन मैले अहिलेसम्म गरेको पनि छैन, अनि त्यो कुरा चल्दा चल्दाखेरि आइटम सङ छ गरौँ न भन्ने कुराहरू गरिसकेपछि चाहिँ त्यसरी चाहिँ कुरा भएको, किनभने योभन्दा अगाडि त उहाँले प्रोजेक्ट गरि नै रहनु भएको थियो होइन। त्यो सबै थोक यस्तो हुँदो रहेछ दादा, त्यो बनेर आउनुपर्ने हो क्या। अब जस्तो पोइ परेकाले भन्ने चिज अब त्यो पहिला अरूलाई नै सोचेको थियो होइन, त्यो आफूलाई मेरो भागमा लेखिएको थियो त्यो फिल्म, त्यसरी नै हुन्छ, आफ्नो भागमा लेखिएको चिजहरू गरिँदो रहेछ।
तपाईँले त किरणजीको अर्को एउटा फिल्म पनि साइन गर्नुभएको छ महादशा भन्ने होइन?
हजुर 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 हजुर
भनेपछि महादशा फुल फिल्म हिरोइन तपाईँ, यसमा चाहिँ आइटम मात्रै होइन?
हजुर हजुर एकदमै।
गीत राम्रो छ।
गीत एकदम राम्रो छ।
सायद बिहे गरेपछि तपाईँले यही फर्स्ट टाइम सुटिङ सायद यसकै गर्नुभयो होला होइन?
सुटिङ, हजुर हजुर।
आइटमबाट किन सुरु गर्नुभएको?
होइन, अब त्यो
बिहेभन्दा अगाडि नगरेको आइटम बिहेपछि गर्न किन मन लाग्यो?
मैले अगाडि चाहिँ त्यो होइन खै के हो मलाई नै I don't know के भइरहेछ, सबै त्यो ट्र्याक नै चेन्ज भइरहेछ फिल आयो क्या। अनि यो पनि ट्राई गरौँ न सधैँ, अब त्यो अरूको हेरिरहेको अनि आफूलाई त्यो गर्दाखेरि कस्तो हुँदो रहेछ आइटम सङ भन्ने चिज भन्ने खालको फिल भएर चाहिँ हरेक चिज हामी आर्टिस्टलाई अब हरेक चिज गर्नु पनि पर्छ होइन, यो चिज त मैले लाइफमा मिस गरेँ है भन्ने चिज नहोस्, त्यही नै।
कल्लीको बारेमा केही बुझ्नु भएको छ? कल्ली फिल्मको बारेमा?
के बुझाएको छैन, किनभने टिजर हेरेको थिएँ, टिजर हेर्दा नै एकदम मन पराएको थियो मलाई टिजर पनि। अनि सबैको आफ्नो टिमै एकदमै राम्रो छ आफूमा नै होइन, अनि यो टिममा एकदम आबद्ध भएर एउटा कुनै एउटा पार्टमा हुनु पाउँदा पनि एकदमै खुसी लागेको छ।
रातको यो 12 बजी यो चिसोमा हिजोदेखि सुटिङ भइरहेछ नि, कतिको गाह्रो त पक्कै हामीलाई त, मलाई त एकदम चिसो भइरहेछ, कसरी त्यो जाडो खपिन्छ के?
हजुर पुरै नै अब हात खुट्टा त यति दुखेको हिजो, अब घर पुगिसकेपछि त अब त्यो एक घन्टा लाग्यो क्या त्यो खुट्टा तातो हुन पनि, यस्तो मिहिनेत गरिन्छ होइन। अनि यो चिज अब मान्छेहरूले क्यालकुलेट गर्दा एउटा भिडियो एकछिन प्ले गर्ने त्यही नै, तर त्यसको पछाडिको मेहनत त कसैलाई थाहा हुँदैन नि त होइन, त्यही त
अहिले हामी कुरा गर्दै थियौँ कि हामी जस्तो 3-4 मिनटको गीत हेर्छौँ, आलोचना गरिदिइहाल्छौँ, यो पुगेन, यो भएन, पूजाले के नाचेको होला, कस्तो गीत बनायो होला जस्तो लाग्छ। यो हेर्नु त 2 दिन भयो यति जाडोमा हामी सुटिङ गरिरहेछौँ कि। तपाईँलाई कस्तो लाग्छ? कहिले रेस्पोन्स गाली आउँछ नि, त्यो बेला यति दुःख गरेर सुटिङ गरे हुन्छ तर गाली आइरहेको हुन्छ, कस्तो लाग्छ?
होइन। पोजिटिभ हुनुपर्छ, नेगेटिभ चिजहरूलाई ल्याउनु हुँदैन होइन।
अनि म चाहिँ धेरै जस्तो पोजिटिभ चिजलाई नै लिने मान्छे हो। राम्रो चिजहरू चाहिँ छ भने त्यो चिजलाई चाहिँ लिन्छु, नेगेटिभहरूलाई त म हेर्दिनँ।
है। ओके, युद्धजी भर्खर जानुभयो सुटिङमा, बिहेभन्दा अगाडि नै यसरी आउनुहुन्थ्यो
ऊ आएको भने फर्स्ट भने रमण मरौटीमा हो, त्यसपछि चाहिँ यसमा हो, त्यही नै हो।
भने
रमण मरौटीको एउटा गीत हतपत सुटिङमा चाहिँ धेरै जस्तो आउनु, जस्तो रामायणकै सुटिङमा पनि खासै आएको होइन, आएको एउटा दुइटा मात्रै। रमण मरौटी पछि चाहिँ यसमा होला सुटिङमा आएको।
अब बिहे गरेपछि युद्धजीलाई हिरो बनाउने रहर छैन
सबैजनाले भन्नुहुन्छ होइन, अनि त्यस्तो चिजहरू भन्दा सोचेकै छैन, किनभने यो भनेको चिज आफै हुने चिज हो। अब जस्तो उसलाई पनि इन्ट्रेस्ट पहिलादेखि नै म हिरो बन्छु भन्ने इन्ट्रेस्ट भए भए चाहिँ हुन्थ्यो होला, तर त्यो नै नभएर होला उसलाई इन्ट्रेस्टै छैन। उसलाई चाहिँ आफ्नो काम र मलाई बरु ब्याकबाट सपोर्ट गरौँ भन्ने चाहिँ छ।
भने यति जाडो छ किन तिमीले आइटम गर्नु पऱ्यो, घरै बस भन्ने कुरा गर्नुहुन्न नि।
मैले वेदरको यस्तो जाडो छ, राति छ, नगरौँ पनि भने हो भन्दाखेरि उसले नै हो गरौँ भनेर यो गीत गराउनु लागेको नि ऊ हो।
ओके, हामीसँग रामजी लामिछाने हुनुहुन्छ, तपाईँको एकदम फेभरेट
मेरो राम,
के छ ए
रामजी, welcome.
मेरो राम,
12 बजे तपाईँको कम्बिनेसन त एकदमै गजब जमिरहेको हुन्छ जति बेला पनि।
हाम्रो त हिट जोडी हो।
मेरो राम।
पुरा पुरा
धेरै काम गरेको छ नि, तर पूजा र मैले चाहिँ धेरै गरेको छु होइन।
अँ हो, त्यो चाहिँ हो फेरि।
तपाईँको रोजाइ हो उहाँ यो गीतको लागि?
मेरो सबैजनाको अब किरण नेपालीसँग नि उसले पहिलादेखि गरिरहेको पोइ परे कार्य हिट, अनि त्यसपछि अब हिट जोडीलाई यो पूजा खेलिसकेपछि के पनि अलिकति प्लस पोइन्ट पनि हुन्छ होइन, हिट, त्यही भएर।
अँ
बिहे गरेपछि त ब्लकबस्टर हो।
होइन, हाम्रो फर्स्ट काम पनि के अरे किरणबाटै, हाम्रो किरण दाईबाट नै उस भएको राम्रो र मेरो फर्स्ट त्यही काम पनि त्यो नैबाट भएको होइन।
अब पहिलो त अब घटना त
अनि फर्स्ट यो आइटममा हालेको पनि फर्स्ट उसले नै हो गराएको,
त्यही हो।
सायद फर्स्ट टाइम होइन उहाँको आइटम गर्नुभएको थियो।
त्यही नै होला जस्तो लाग्छ। हो नै कि के हो कान्छा?
अहिले फर्स्ट नै हो,
अँ
कस्तो कस्तो आइटम गर्नुहुँदो रहेछ त पूजाजीले?
ऊ आफैमा पटाका हो होइन,
अँ
त्यही भएर उसले एकदमै ऊ फ्रेममा पऱ्यो कि उसको
साह्रो पड्किरहेको छ।
होइन, मेरो बिहेपछिको त सुटिङ फर्स्ट हो नि त, फेरि रामुसँग होइन, मैले गीत कसले गर्दैछ भने होइन, रामजी ओहो अब म ओके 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 भनेर हुन्छ नि। राम भनेपछि मलाई यस्तो फिल हुन्छ कि मेरो हरेक चिज प्रोटेक्ट गर्ने होइन, मलाई यति मेरो के भन्ने, अब मैले उसँग कुनै चिज पनि सेयर नगरेको कुरा हुँदैन होला कि। त्यस्तो मेरो बेस्ट फ्रेन्ड, इन्डस्ट्रीको मेरो बेस्ट फ्रेन्ड को भने मेरो राम नै होला।
तपाईँलाई चाहिँ के कुरा एकदम धेरै सहज लाग्छ, डान्स गर्ने कुरामा वा अरू कुरामा? पूजाजी,
काम त आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा पनि हामी चाहिँ पर्सनल उसमा पनि एकदमै सेयर गर्ने भएर हरेक कुरामा चाहिँ राम्रो हुन्छ। काम त सेकेन्डरी भयो, पहिले त रिलेसनसिप नै भयो हाम्रो।
हो, त्यो चाहिँ
पूजाजीको डान्सलाई तपाईँ कसरी हेर्नुहुन्छ?
डान्सलाई उसको राम्रो डान्स नभए तापनि उसको चाहिँ फेसियल एक्सप्रेसनले चाहिँ एकदम कभर गर्छ त्यो चाहिँ।
अदा अदा
ऊ आफैले भन्छ म डान्सर होइन भन्छ होइन, ऊ डान्सर होइन पनि।
होइन, म डान्सरै होइन।
ओके, उहाँलाई सोधौँ, तपाईँ कस्तो डान्सर हो?
म डान्सर भन्दा म कस्तो भन्नाले अब त्यो सहजताको वाला कि त्यो एकदमै त्यो पुरै डान्स गर्ने भन्दा पनि कस्तो भन्छ त्यसलाई राम, मजाले त्यो फिल्मी खालको क्या, फ्री स्टाइलहरू त्यस्तोमा मनपर्छ।
फ्री स्टाइल एकदम राम्रो हो। उसलाई कम्पोज भन्दा उसलाई एउटा हामीले फर्मेसन बनाउँछौँ, यसमा तिम्रो हिसाबले गर भने एकदम राम्रो गर्छ। त्यो चाहिँ
तपाईँले पूजाजी चाहिँ मेरो गीतमा चाहिँ डान्स गर्दै हुनुहुन्छ वा नाच्दै हुनुहुन्छ भनेपछि तपाईँको दिमागमा आउने कुरा चाहिँ के हो?
अब तनाव।
दिमागमा काम भन्दा रमाइलो हुन्छ, एकदम हाँसखेल हुन्छ। मलाई चाहिँ काम ओहो अब एकदम बबाल हुन्छ भन्दा पनि सेटमा चाहिँ अब एकदमै हाँसिने भयो, एकदम रमाइलो हुने भयो भन्ने चाहिँ अनिखेरि त्यो
अँ त्यो चाहिँ हुन्छ,
तर हिट छ नि फेरि तपाईँहरूले बनाएको गीत त ब्याक टु ब्याक सबै हिट छ नि है।
सबै नै हो, सबै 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 सबै।
सायद त्यही भएर पनि एकदम रमाइलो इन्भाइरोमेन्टमा गरेर भने राम्रो होला सायद होइन।
त्यो पनि हो फेरि। राम चाहिँ फेरि एकदमै बुझ्ने क्या हुन्छ नि, एउटा कोरियोग्राफर भएको हिसाबमा पनि भयो, एज अ फ्रेन्डसिपको हिसाबमा एकदमै बुझ्ने र यति सहज, यति प्रड्युसरलाई पनि बुझिदिने खालको व्यक्ति लाग्छ क्या मलाई।
अनि
अनि उहाँसँग चाहिँ काम गर्दाखेरि चाहिँ कहिले गरौँ गरौँ त्यो हुन्छ नि, पुरै नहुने क्या। अब जस्तै यो गऱ्यो अब कहिले होला उसँग काम भन्ने मिस हुन्छ क्या।
अब यो भएपछि 6-7 महिना हुन्न फेरि।
तर सबजनाले चाहिँ के भन्न ठान्छ भने रामीसँग मात्र मेरो काम भन्ने सोच्छ।
तर यो हाम्रो काम सम्भव त 1-1.5 वर्षपछि नै होला सायद,
धेरै ठ्याक्कै रामायणको गीत नै हो।
रामायण पछि नै हो ल, त्यही सिजन।
त्यही नै हो।
यो गीत चाहिँ के भन्छ त? त्यो गीत चाहिँ पूजाजीको यो पार्ट जुन छ नि, यो गीत फिल्मभित्रको चाहिँ, यो चाहिँ कस्तो खालको कम्बिनेसन कसरी आउने हो?
गीतमा चाहिँ एउटा वर्डिङ छ मै राम्री भन्ने छ होइन। अब मै राम्री बिहा गरेपछि झन् राम्री होइन, त्यो भएर अब एउटा आइटम सँगसँगै पनि एउटा एकदम मेलोडियस सङ छ होइन, एकदम राम्रो बनाउनु भएको छ आशिष अविरल सरले, एकदमै राम्रो बनेको छ। पूजाको लागि चाहिँ अझ पर्फेक्ट छ। मैरा
बिहेपछि उहाँको जस्तो अब यो गीत आउला या 36को आँकडा पहिला आउला गीत, I don't know होइन, तर यो गीत पहिला आयो भने पूजाजीको त कमब्याक त्यो आइटम गीतबाट हुने भयो त।
कम ब्याक त पूजा हराएकै छैन फिल्म कमब्याक।
होइन, यो बिहेपछिको
बिहेपछिको
back.
पहिलो काम यो चाँडै नै हुन्छ होला सायद।
यो कहिले हुन्छ रिलिज थाहा छ तिमीलाई?
अब यो अब रिलिज त फागुन 1 गते हो, अब यदि सरेन भने चाँडै नै हुन्छ।
Okay, thank you very much. म पूजाजीलाई दुईवटा क्वेसन सोध्छु, अनि त्यसपछि गएर हामी यो इन्टरभ्यू आइसक्छौँ। उहाँलाई धन्यवाद, एकदम रमाइलो मान्छे होइन।
एकदमै
तपाईँलाई चाहिँ रामजीको कोरियोग्राफी भन्ने बित्तिकै दिमागमा के कुरा आएर आउँछ
एकदमै एकदमै हुन्छ नि, कलाकारलाई बुझेर कलाकारको हिसाबमा चाहिँ उसले हुन्छ नि, अब यो कलाकारले यो गर्न सक्छ भन्ने बुझेको कोरियोग्राफर जस्तो लाग्छ मलाई चाहिँ।
होइन? यो रातिको सुटिङ भन्ने बित्तिकै तपाईँलाई कतिको अल्छी लाग्छ?
राति भन्दा पनि जाडोको सुटिङ भनेपछि मैले हतपत जाडोमा सुटिङै राख्दिनँ पहिला सुरु। म 6 महिना काम गर्छु, 6 महिना रेस्ट गर्ने व्यक्ति हो म भनौँ न, त्यस्तो खालको म। किनभने धेरै काम म गर्दैन, मैले एउटा गर्छु त राम्रो गरौँ भनेर हिँड्ने मान्छे हो नि त। अनि त्यही भएर म सकेसम्म विन्टरमा चाहिँ म काम चाहिँ म गर्न खोज्दिनँ,
रातभरि काम गर्दा सबभन्दा धेरै आउँदैन त, यहाँ नेटवर्क खास धेरै छैन होइन, सबभन्दा बढी फोन म्यासेज कसलाई बढी गर्नुहुन्छ?
घरमै हो, अब यति बजी आइपुग्छु भन्ने खालको कुरा हुन्छ होइन।
युजजी भर्खर जानुभयो, यता कुसुन्तीतिर कतिको मम्मीलाई कतिको फोन गर्नु भएको छ?
गरिरहन्छु, अब आज आउँछु आज आउँदिनँ त्यस्तो कुरा हुन्छ, कहिले आउँछस् भन्नुहुन्छ, कहिले एक्लै फिल गराउनै महसुस भएको छैन, यहीँ नजिकै छ छोरी भन्ने हुन्छ, त्यही नै हो।
मम्मीले एक्लो फिल त गर्नु भएको छैन? तर पनि भरे बेलुका आउँथेँ भन्ने हुन्छ, आज आउँथिनँ भन्ने खालको।
त्यो चाहिँ हुन्छ। पहिला चाहिँ अब ढिलै भए पनि आउँछु भन्थ्यो, अब आज आउँदिनँ, यो अब कहिले भोलि आउँछ भन्ने खालको हुन्छ, त्यही त हो नि।
तपाईँले भन्नुभएको थियो नि पहिला पहिला मलाई एकदम धेरै मम्मीले चाहिँ माया गर्नुहुन्छ, एकदम धेरै गाली गर्नुहुन्छ भनेर, उतापट्टि गएपछि त्यो गाली कति मिस भइरहेछ
गाली मम्मी जहिले नि हो गाली, अहिले पनि गाली गर्ने हो।
फोनमै?
फोनमा पनि भेटेपछि नि यो कहिले सुध्रिँदैन भने जहिले अब सानो सानो कुरा नि मिस्टेक केही छ भने पनि गाली गरिहाल्ने, किन आफ्नो बच्चा जहिले पनि सानै लाग्छ क्या मम्मीलाई, त्यही नै हो जस्तो लाग्छ। अनि किनभने मम्मी म ठुलो भइसकेँ, अब यस्तो म बुझ्छु भन्दाखेरि पनि गाली नै गरेर हुन्छ नि त मम्मी। अनि आमाको आमा जस्तो माया त सायद कसैले पनि गर्दैन जस्तो लाग्छ मलाई होइन। अनि त्यही भएर आमाको गाली पनि एउटा आशीर्वाद जस्तो लाग्छ।
पहिला पहिला कति गाली गरे होला, बुढी बाबु जस्तो लाग्थ्यो होला, अहिले चाहिँ मिस हुन्छ होला
मिस हुन्छ होइन, गाली चाहिँ मिस नहोस् है हुन्छ नि त, यस्तो डेन्जर छ मेरो मम्मी, कुरै नगरौँ।
है।
सायद मम्मी स्ट्रिक्ट नभए भए यहाँसम्म पनि म पुग्दैन थियो होला होइन। आजसम्म आमाले नै गर्दा, आमाको डरले नै, किनभने मान्छेको जीवनमा एउटा न एउटाको व्यक्तिको डर हुनुपर्छ अरे क्या। हामी कसैको डर भएन भने चाहिँ हामी बिग्रिन्छौँ। अनि मेरो चाहिँ एउटा न एउटा के भने आमाले के सोच्ला, आमाले के भन्ला भन्ने डर जहिले पनि रहिरह्यो र त्यो भएर पनि आजसम्म पनि म राम्रो बाटोमा नै हिँडेँ जस्तो लाग्छ मलाई।
ल ओके, अल the best. रातको 12 बजी हामीले इन्टरभ्यू गर्न पायौँ आज होइन, र तपाईँ त अहिले बिहे गरेपछि झन् धेरै ब्लकबस्टर हुनुहुन्छ त।
होइन दादा, त्यो
तपाईँलाई दर्शकले एकदम धेरै रुचाउनु भएको छ, जुन भिडियो हाल्यो त्यही भिडियो एकदम धेरै भ्युज आइरहेको छ, कमेन्ट्स एकदमै राम्रो आइरहेको छ कि के होला यसको राज?
हजुर हजुर। अब यसको राज के हो भन्दा नि एउटा टाइमिङ होला सबै थोक, अब दर्शकको इच्छाहरू होला, सबै थोक राम्रो चिज उहाँहरूलाई पनि त्यो हुन्छ नि पूजाको खुसी देख्न मन थियो होला, त्यो भयो, त्यो कारणले हुन राम्रो चिज नै होला होइन।
राजयोग सुरु भएको तपाईँको?
हजुर
राजयोग सुरु भइरहेको छ अहिले
खै मिथुन राशिको के हुन्छ थाहा छैन।
त। 26 एकदम राम्रो छ है, 26 एकदमै राम्रो, 26 एकदम राम्रो लागेको छ।
26 मिथुनको एकदम राम्रो छ भनेको छ कि अब होप भगवान्ले रक्षा।
हस्, thank you very much अनि अल the best. गीत गजब होस्, तपाईँको अदा बवाल देखिया छ। अब यो गीत आएपछि सायद दर्शकहरूले अत्यन्त धेरै तारिफ गर्नुहुन्छ होला।
होइन हिट नेपालमा रिभ्यू आइहाल्छ नि फेरि होइन, त्यही हो। Thank you so much. र यति राति हाम्रो हुन्छ नि यो कामको लागि पनि तपाईँहरूले दर्शक माझ पुऱ्याइदिनुहुन्छ होइन, के कस्तो के कस्तो भइरहेछ, कहाँ के अपडेट दिनुहुन्छ, त्यो तपाईँहरूलाई पनि एउटा हुन्छ नि यस्तो जाडोमा होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र हरेक नेपाली फिल्मलाई साथ दिइरहनु भएको छ, यसरी नै दिनुहोला, माया गर्नुहोला, त्यही हो।
Thank you, thank you.
Thank you.